ओके, नमस्ते सम्पूर्ण मेरा दर्शक महानुभावहरू र सम्पूर्ण मेरा टिमलाई। र आज हामी एउटा लगन भन्ने गीतको म्युजिक भिडियोमा हामी सुट गर्दै थियौँ र हाम्रो यस गीतलाई स्वर दिनुहुने हाम्रा दीपक पाखिन भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यस गीत मार्फत मैले पनि एउटा म्युजिक भिडियोमा देख्ने र हेर्ने र खेल्ने मौका पाएको छु। फर्स्ट अफ अल भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगसँगै हाम्रा टिमलाई पनि म धेरै धेरै मनदेखि नमन भन्दै आजको मेरो अनुभव चाहिँ के छ भन्दाखेरि हामीले गरेको दुःख, हामीले गरेको मेहनत, हामीले गरेको जुन हजुरहरूको लागि एउटा विशेष प्रस्तुति, यो नाटकीय गीति नाटकीय टाइपको छ। त्यो टाइपको भएकोले गर्दा हजुरले यसलाई चाहिँ थोरै फास्ट फास्ट नगरिकन हेरिदिनु भयो भने हाम्रा मनका कुराहरू, हामीले गर्नु खोजेको कुराहरू, देखाउनु खोजेको प्रस्तुतिहरू हजुरले खुलेर देख्नु पाउने हुनेछ। त्यसपछि हजुरहरूले हेर्नु भइसकेपछि उहाँहरू हजुरहरूको आफ्नो अनुभव, आफ्नो जिज्ञासा र कमेन्टहरू हामीलाई गरिदिनु होला। हामीले आगामी अर्को भिडियोमा फेरि पनि त्योभन्दा अझ राम्रो गर्ने मौका पाउनेछौँ। र यसो भन्दै हाम्रो यस च्यानलका हाम्रा बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई साथ दिनुहुने हाम्रा क्यामेराम्यान धीरज भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै र आजको यस सुटिङ चाहिँ गर्दै जाँदा हामीले आज 9 बजीदेखि सुरु गरेका थियौँ। आज साँझ आएर अहिले हाम्रो एक्सिडेन्टको सानो यहाँ क्लिप छ। त्यो क्लिप चाहिँ लगभग लगभग धेरै राम्रो भयो भनेर चाहिँ हामीलाई आएको छ। हजुरले त्यो अन्तिमको क्लिप चाहिँ नछुटाइदिनु हुन्न भनेर फेरि पनि विनम्र अनुरोध गर्छु। यहाँ मिडिया टिमलाई, मिडिया पार्टनरलाई धेरै धेरै धन्यवाद भन्दै हार्दिक अनुरोध गर्दछु। प्लिज हाम्रो यस भिडियोलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, thank you भन्दै एकजना मान्छे छुटाएको छ जो हाम्रो मोडल हुनुहुन्थ्यो, रबिना दनुवार। उहाँलाई पनि एकदम मनैदेखि उहाँको एक्टिङ, उहाँले गर्नुभएको एउटा साहसपूर्ण एउटा मेहनत, घाम पानी नभनिकन, खेतबारी डाँडाकाँडा नभनिकन हामीसँग साथ दिनुभयो। आफूलाई व्यस्तता हुँदाहुँदै पनि उहाँले हामीलाई साथ दिनुभयो। रबिना दनुवारलाई पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो छोटु तामाङ जो पनि मूर्खका फर्निचरमा हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको छ। म यस गीतको लिड सँगसँगै बिचमा ग्याप भएर फेरि आउने भएकोले कारणले गर्दाखेरि हाम्रो चाहिँ ग्यापिङ देखिन्छ, एउटा सम्झेको जस्तै खालको हामीले बनाएको छौँ। उहाँ चाहिँ फेरि अन्तिममा देखिनुहुनेछ। प्लिज तपाईँहरूले यसलाई हेरेर माया गरिदिनुहुन्छ, पक्कै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। हवस् त, धन्यवाद भन्न चाहन्छु तपाईँलाई।